सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा सफल हुनुभएका व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने गरेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय भलिबल खेलाडी धिरज काजी बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
धिरजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
एकदमै
कस्तो चल्दैछ जिन्दगी?
जस्तो कि राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ।
हजुर,
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि गेमहरू भइरहेको छ, गेममा अलिअलि व्यस्त छु।
हजुर हजुर, गेम प्लस अब एकजना खेलाडी मान्छेलाई फिटनेस त सधैँ नै चाहिन्छ होइन?
हजुर हजुर,
फिटनेसमा कतिको ध्यान दिनुहुन्छ यहाँले?
फिटनेस नि म एकदमै ध्यान दिन्छु, किनभने म अब हप्तामा पनि तपाईँको 3-4 चोटि जिम पनि जाने गर्छु।
हजुर हजुर
गेम मात्र नभइकन यस्तो फिटनेसलाई नै फोकस गरेर आफ्नो शरीरलाई सेपमा राख्ने चाहिँ मेरो पहिल्यैदेखि नै एउटा हेबिट छ कि।
हजुर हजुर। राष्ट्रिय भलिबल टिममा सायद सबैभन्दा सानो खेलाडी हुनुहुन्छ होला यहाँ होइन?
हजुर
सायद यहाँको जर्नी यति धेरै इन्सपायरिङ छ कि यहाँको जर्नी सुरु गर्नुभन्दा अगाडि होइन, जस्तै यहाँलाई भलिबल भनेर भनिराख्दाखेरि चाहिँ सुरुमा यहाँले त भलिबल कति बेला सुरुवात गर्नुभएको थियो?
हजुर, मैले चाहिँ volleyball when I was in class 8 त्यति बेला चाहिँ सुरु गरेको थिएँ होइन।
हजुर हजुर
अब म बच्चादेखि अलिकति हाइटी परेँ नि त, हाइटी हाइटी भन्थ्यो।
हजुर
त्यसपछि अनि मलाई गाउँको दाइहरूले पनि भन्नुभयो कि धिरज कुनै गेमहरू खेल्छौ कि खेल्दैन तिमीले, you have a good height, why don't you try in volleyball भन्नुभयो कि गाउँहरूमा बढी भलिबल खेल्ने त त्यति बेला।
हजुर। कति हाइट छ यहाँको? हजुर
अनि त्यसपछि दाइ म त्यस्तो त खेल्दिनँ, अलिअलि चाहिँ इन्ट्रेस्ट लाग्छ भने। त्यसो भए आफ्टर स्कुल त्यहाँ हाम्रो गेम भइरहेको हुन्छ, आउन त, हामी त्यहाँ खेलेको हेर, सिकेर केही तिमीलाई पनि राम्रो हुन्छ भने आउन त भन्नुभयो। अनि मैले हस् भने। अनि आफ्टर 2-3 डेज म कन्टिन्यू जान थालेँ त्यहाँ दाइहरू भएको गेम खेलेको ठाउँमा।
हजुर
त्यसपछि अनि आफैले सिकाउनु भयो दाइहरूले मलाई, यसरी यसरी हो भनेर।
हजुर
मैले I'm very quick learner, I'm very quick learner होइन। अनि त्यसपछि छिट्टै सिक्ने क्या मैले चाहिँ सबै कुराहरू।
हजुर
अनि मैले त्यो दाइहरूले खेलेको त्यो देखेर चाहिँ मैले सिकेँ। अनि घर गएर आफै पनि खेल्न थालेँ कि म नि भलिबल खेल्छु भनेर, रमाइलो पनि लाग्न थाल्यो। अनि त्यसरी आफूलाई भलिबलमा अझै बढी इन्ट्रेस्टिङ हुँदै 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 जाँदाखेरि चाहिँ एकदम नै त्यो नसै चढ्यो कि भलिबलको।
हजुर हजुर।
त्यसपछि मेरो जर्नी चाहिँ भलिबलमा अहिलेसम्म निरन्तर छ।
8 क्लासमा सुरुवात भएको यहाँको जर्नी आज राष्ट्रिय टिमसम्म पुग्नु भएछ।
हजुर हजुर
त्यतिखेर त यहाँलाई लागेको थिएन होला यति लामो जर्नी होला मेरो भनेर होइन?
हजुर, होइन सुरुमा स्टार्टिङ गर्ने बेला त मैले त रमाइलोको लागि खेलेको थिएँ कि, मैले त नेसनल टिममा पढ्छु, अन्डर 23 को क्याप्टेन हुन्छु भनेर त मैले त इमेजिनेसन नै गरेको थिइनँ।
हजुर हजुर
मलाई एउटा रमाइलोको लागि हाइट छ, दाइहरूले मलाई खेल्नलाई उ गर्नुहुन्थ्यो कि खेल भनेर भन्नुहुन्थ्यो, हस् भनेर म पनि रमाइलोको लागि खेल्थेँ।
हजुर।
बिस्तारै त्यो लत लागेपछि अनि मलाई त्यो प्रोफेसनल हुँदै गयो कि त्यो गेममा। अनि you have got a very good potential Dhiraj होइन, अझै राम्रो गर्दै गएर नेसनल टिममा खेल्नुपर्छ भन्ने भयो। अनि यसो सोचेँ, अँ है भन्ने भयो, यसो दाइहरूको कुरा सुनेर पनि नेसनल टिममा पढ्ने, नेपालको जर्सी लगाएर खेल्ने भयो। त्यसरी नै आफूले आफ्नो माइन्डसेट त्यसरी राखेर प्र्याक्टिस गर्दै ट्रेनिङ गर्दै गएँ। त्यही भएर नै आज यो ठाउँमा छु।
8 क्लासमा यहाँले भलिबल स्टार्ट गर्दाखेरि त जस्ट रमाइलो एउटा इन्टरटेनमेन्टको लागि खेल्नु भएको थियो होइन?
Exactly,
त्यस पछाडि यहाँलाई कुन समयमा चाहिँ रियलाइज भयो कि म चाहिँ भलिबल खेलेर अझ अगाडि जान सक्छु र राष्ट्रिय टिममा परेर म देशको जर्सी लाएर देशको लागि खेल्छु भन्ने चाहिँ यहाँलाई कुन समयमा रियलाइज भएको थियो?
that was when I was in class 9 होइन।
हजुर
अनि त्यसपछि हाम्रो अन्डर 18 चाहिँ काठमाडौँमा भएको थियो कि यो बस पार्कको, नयाँ बस पार्कमा। अनि हाम्रो चितवन टाइगर टिम चाहिँ सेक्रेड हार्ट भन्ने स्कुलबाट आएको थियो अन्डर 18 खेल्नलाई।
हजुर
अनि त्यति बेला मैले रियलाइज गरेँ कि there are lots of player, कति धेरै। म त एउटा हाइट भनेर चिन्ने थिएँ नि त दाइहरूको अगाडि, एउटा हाइट छ यसले। त्यहाँ आएर रियलाइज भयो कि मभन्दा अर्को नै हुँदो रहेछन्, कति अर्को हो मभन्दा पनि। मलाई आफैले कस्तो लम्बु भन्छन्, मलाई आफै फिल भएको त्यति बेला, I feel so short in front of them. अनि त्यसपछि त्यहाँ हेर्दाखेरि सबै प्लेयरहरू नै नेसनल टिम नेसनल टिम भन्छन्, नेसनल टिममा पढ्नलाई सजिलो छैन जस्तो लाग्यो। यसो हेरेँ, सबैलाई हेरेँ, त्यो गेम भएको देखेर म आफै चकित भयो कि हामीभन्दा नि राम्रो खेल्ने, कस्तो टेक्निक भएको, अझै भनौँ न स्पाइकहरूदेखि लिएर डिफेन्स सबै नै अल इन वान कस्तो राम्रो भएको। त्यसो भए म पनि आफ्नो अब म गेम बनाउँछु, मलाई नेसनल टिममा पढ्नु छ, anyhow I want to be in a national team, म अझै मिहिनेत गर्छु, बरु म ट्रेनिङ लिन्छु, म यहीँ काठमाडौँमै बसेर म एउटा नत्र तपाईँको स्कुलमा बसेर सँगसँगै स्कुल सँगसँगै पढ्दा पढ्दै तपाईँको विभागमा पनि ट्रेनिङ लिएर म नेसनल टिममा पढ्छु भन्ने मेरो माइन्डसेट भयो। त्यति बेला म ब्रेन वास भएँ totally, I was so dedicated त्यो टाइममा।
हजुर
अनि त्यसपछि मैले आफ्नो यो भिजन गोललाई कन्टिन्यू दिएँ। म सेक्रेड ह्याटबाट खेलेँ। हाम्रो sadly we lost the match होइन, त्यति बेला हामी सेकेन्ड भयो। अनि त्यति बेला मलाई न्युटन हाई स्कुलले स्कलरसिपमा, धिरज तिम्रो हाइट ठिक छ, गेम पनि राम्रो रहेछ, तिमी भर्खर यङ छौ, हामी ट्रेनिङ गराउँछौँ भनेर भन्नुभयो सरहरूले त्यहाँको। अनि हस् सर मलाई पनि भन्नु छ भनेर मैले नि भनेँ। अनि ड्याडले मेरो कुरा गरेर म न्युटन स्कुलमा आएँ। म 9 पढ्दा पढ्दा न्युटन स्कुलमा आएँ।
हजुर, गेमको लागि।
अनि त्यो गेमको लागि म त्यहीँ बसेर होस्टेल बसेर ट्रेनिङ गरेर अनि म तपाईँको क्लास 10मा हुँदा चाहिँ त्यही नजिकै महाराजगञ्ज पुलिस एकाडेमीमा गएर ट्रेनिङ गर्न थालेँ। त्यहाँको कोचहरूले नि मलाई जिस्काएर रसियन प्लेयर भन्नुहुन्थ्यो कि, फुच्चे फुच्चे गोरे गोरे होइन।
हजुर, अग्लै।
अनि भर्खर अलिक भर्खर उता चितवनबाट आएको, अनि मलाई रसियन प्लेयर यताउता भनेर जिस्काउन थाल्नुहुन्थ्यो, मलाई पनि मजा लाग्ने। अनि उहाँहरूको त्यो ट्रेनिङ गराएको शैली एकदम त्यो टेक्निकल्ली के, अनि मलाई नि होइन म गर्छु, अलिअलि गाह्रो भए पनि होइन म गर्छु भन्ने जोस थियो मनमा, I will do hustle भनेर त्यसरी नै कन्टिन्युटी दिँदाखेरि चाहिँ मैले आज नेसनल टिममा पढ्न सफल भएको छु।
यहाँले 8 क्लासदेखि स्कुलमा हुँदादेखि भलिबल खेल्नुभयो होइन।
हजुर
नेसनल टिममा नपर्दाखेरि पनि यहाँले धेरैवटा सानोतिनो टुर्नामेन्टहरू त पार्टिसिपेट गरि नै रहनु भएको थियो र जिती पनि रहनु भएको थियो।
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
त्यसो ठ्याक्क नेसनल टिममा आएर अनि त्यो जर्सी लाएर खेल्दा चाहिँ कस्तो फरक अनुभव हुने रहेछ?
म त तपाईँको त्यो जुन दिन नेसनल टिममा परेँ नि, त्यो जर्सी मेरो त्यो लगाएर म त्यहीसँग सुतेको छु, जर्सी नै लगाएर सुतेको छु, अझै त्यो पर्फ्युम पनि हालेर केही नहोस् भनेर, त्यस्तो धेरै त्यस्तो भएको एकदम एकदम।
हजुर, त्यति धेरै माया, त्यति धेरै फरक हुने रहेछ।
त्यो मैले त त्यो दिनमा मेमोरिज हुन्छ भनेर फोटो खिचेर घरमा नि एउटा बनाएर राखिसकेँ।
हजुर, अहिले नेसनल टिममा आएर पनि यहाँले धेरैवटा टुर्नामेन्टहरू पार्टिसिपेसन गरिसक्नु भएको छ होइन।
हजुर
कति ठाउँमा राम्रो भयो, कति ठाउँमा नराम्रो भयो होइन।
हजुर,
तर जे जस्तो भए तापनि नेपालको भलिबलको क्रेज कति धेरै बढिरहेको छ है अहिले।
एकदम नै। पहिला यो मेरो दाइहरूले भन्नुहुन्थ्यो कि हाम्रै सिनियर दाइहरूले, क्रेज यस्तो यस्तो हुन्थ्यो, हामीले यसरी खेल्न पर्थ्यो, यस्तो यस्तो कम्प्रोमाइज हुन्थ्यो, सबै कुराहरू जर्सी पाइँदैन थियो राम्रोसँग, प्लेइङ त्यो किट्सहरू राम्रो हुँदैन थियो, हामीले आफै म्यानेज गर्नु पर्थ्यो यताउता भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर,
जब म भलिबलमा आएँ तर मैले चाहिँ त्यस्तो चाहिँ पाइनँ कि, किनभने म मेरो यो इरामा आउँदा, यो एरियामा आउँदा, मेरो आफ्नो यो जेनेरेसनमा आउँदा चाहिँ चेन्ज भइसकेको थियो नि त। मैले चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ गर्न पाइनँ जुन दाइहरूले भन्नुभएको थियो। तर जब म नेसनल टिममा आएँ त्यति बेला चाहिँ होला अब दुई चार पैसा भत्तादेखि लिएर यताउता त्यो कमी कमजोरी त्यो that's a different thing. तर मैले चाहिँ जर्सी राम्रो प्रोपर जर्सी लगाएर नै, राम्रो सुज लगाएर, राम्रो प्लेइङ किट्सहरू लगाएर चाहिँ खेलेँ, त्यो अनुभव चाहिँ मैले पाएँ।
जस्तै यहाँले भन्नुभयो होइन, म एउटा टुर्नामेन्टमा आएको थिएँ नि, कति धेरै नेसनल प्लेयरहरूलाई देखेर हुन्छ नि चकित भएको थिएँ, सानो पनि हुनुहुन्थ्यो त्यतिखेर होइन।
हजुर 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 हजुर
जस्तै कतिजना तपाईँकै साथीहरू पनि आज नेसनल टिममा हुनुहुन्न होइन, सायद कति कोसिस गर्दा गर्दै पनि पर्नु भएन होला होइन।
हजुर हजुर।
यस्तो के चिज थियो जुन यहाँले चाहिँ त्यो गर्नुभयो र नेसनल टिममा पर्नुभयो र उहाँहरू पढ्न सक्नु भएन, या भनौँ यहाँले एक्स्ट्रा मेहनत गर्नुभयो, केही न केही त पक्कै गर्नुभयो होइन। उहाँहरूलाई थोरै केही टिप दिनुहोस् न जुन सुनेर चाहिँ उहाँहरू ल म पनि अब चाहिँ हार मान्ने छैन, म पनि गर्नेछु भनेर उहाँहरू त्यस्तो राम्रो राम्रो खेलाडीहरू आउनुभयो भने झनै राम्रो होइन। केही भनिदिनुहोस् जुन कुराले चाहिँ उहाँहरूलाई पनि नेसनल टिममा पढ्नलाई सजिलो होस्।
Beginners are many but finishers are few भने जस्तो भयो कि यो चाहिँ।
ओके, हजुर
सुरुमा नेसनल टिममा पढ्नलाई सबैले मिहिनेत गर्छ, तर एउटा सिचुएसन त्यस्तो आउँछ कि when you feel लो भयो, अब चाहिँ म गर्दिनँ है, यस्तो ट्रेनिङ गरिसकेँ, हरेस खाइसकेँ, हरेस खानु हुँदैन, I mean हरेस खाएर म अब यत्रो मिहिनेत गरिसकेँ, यति इयर्स भइसक्यो मैले ट्रेनिङ गरेँ, खै त रिजल्ट, म नेसनल टिममा परिनँ, मैले यति राम्रो गर्दा गर्दै पनि कोचले मलाई हेरेन भनेर त्यो बेला होइन, त्यो बेला आफ्नो मन, त्यो मनको कुरा मनमै राखेर होइन, अझै म एउटा why don't you give one more try होइन भनेर लाग्यो भने चाहिँ result is in your hand जस्तो लाग्छ मलाई चाहिँ। मलाई नि तपाईँको नेसनल टिममा पढ्न म एकचोटिमै परेँ होइन नि त, it took me 3 years to listed in national team.
हजुर
त्यो 3चोटिसम्म म नेसनल क्लोज क्याम्पमा टप 14बाट आउट भएको छु 3चोटिसम्म।
हजुर
त्यस्तो भएको छ होइन, म फोर्थ टाइम चाहिँ पढ्छु पढ्छु भनेर म फोर्थ टाइममा चाहिँ बल्ल नेसनल टिमको क्लोज क्याम्पमा सेलेक्टेड भएर नेसनल प्लेयरको जर्सी लाउनु पाएको।
हजुर।
तपाईँको मतलब चाहिँ never give up.
Exactly, never give up. ठिक छ, why don't you give one more try? तपाईँ 10चोटि फेल हुन्छ भने 11चोटि ट्राई गर्नु।
यहाँले यति धेरै टुर्नामेन्टहरू पार्टिसिपेसन गरिसक्नु भएको छ नेसनल टिमबाट होइन, अहिलेसम्मको यहाँले पार्टिसिपेट गर्नुभएको टुर्नामेन्टहरूमध्ये चाहिँ हुन्छ नि त्यो एकदमै सम्झिराख्ने, एकदमै रोमाञ्चक लागेको, अविस्मरणीय क्या, जुन गेम खेल्दा पनि त्यो गेमको याद आउने, त्यस्तो चाहिँ यहाँलाई कुन छ एउटा, त्यो सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो चाहिँ हाम्रो यो पल चाहिँ मेरो 6th RBB NBA हुँदाखेरि चाहिँ म त्यति बेला एपिएफबाट खेलेको थिएँ।
हजुर। ए हजुर।
अनि हाम्रो थर्ड पोजिसनको लागि म्याच भएको थियो रङ्गशालामा।
हजुर।
अनि त्यसपछि हाम्रो एपिएफले फर्स्ट सेट हारेको थियो, सेकेन्ड सेट पनि पुलिस र आर्मीको बिच भएको थियो होइन।
हजुर।
फर्स्ट र सेकेन्ड सेट हारेको थियो एपिएफले, बट then third सेटमा म चेन्ज भएँ होइन, म पनि चेन्ज भएँ।
हजुर। हजुर।
म बाहिर बसेर ए चिच्याएर बसिरहेको थिएँ कि जित्नुपर्छ दाइ, यो जित्नुपर्छ भन्दै होइन।
हजुर। हजुर।
एन्ड then third सेटमा की प्लेयरलाई चेन्ज गरेर म इन्टर भएँ सेटमा।
हजुर।
त्यसपछि मैले दिमाग पनि लाएँ, सबै कुराहरू एनालाइज, बाहिर बसेर पनि धेरै कुरा थाहा हुन्छ नि त।
हजुर। थाहा हुन्छ।
अनि त्यसपछि लिफ्टरसँग कोअर्डिनेट गरेँ, हाम्रो लोकेन्द्र गिरी दाई, he is very smart, he know how to destroy and he know how to handle पनि कि।
हजुर। हजुर।
अनि त्यसपछि उहाँसँग मैले उ गरेँ, दाइ ब्लक यस्तो यस्तो छ, मलाई त ओपनतिर उ गर्नुहोस्, I will kill all the ball भन्न थालेँ। अनि त्यसपछि त्यति बेला मलाई लकले पनि साथ दिएको।
हजुर।
अनि त्यसपछि फर्स्ट र सेकेन्ड सेट हार्दाखेरि त टिमको कन्फिडेन्स डाउन हुन्छ नि त, अब पुलिस त 2 सेटले अगाडि छ थर्ड म्याचको लागि। अनि त्यसपछि म चेन्ज भएँ, त्यसपछि गेम राम्रो भयो कि, मैले ब्लक पनि गरेँ, स्पाइक पनि किल गरेँ।
हजुर।
त्यसपछि हामीले थर्ड सेट एपिएफले जित्यो, फोर्थ सेट एपिएफले जित्यो, एन्ड the last fifth सेटमा टक्कर भयो तपाईँको, त्यो पनि तपाईँको 14 इक्वल।
एपिएफले जित्यो। fifth पनि। हजुर।
फिफ्थ सेटमा त 15मा गेम हुन्छ, तर हामी ड्युजमा गयौँ, 14 इक्वल भयो कि हामी त्यस्तो हुँदा हुँदा 17 इक्वल 18 इक्वलमा गयौँ।
हजुर। वाउ।
त्यति बेला त्यो क्राउडले यति सपोर्ट गर्नुभयो, यति क्रेज भयो कि त्यति बेला मैले आफै रियलाइज गरेँ कि भलिबलको क्रेज नेपालमा कस्तो इन्सेन है भनेर कि।
हजुर। हजुर।
त्यही माथि तपाईँले त्यो डुबिसकेको गेमलाई टक्क माथि ल्याउँदा त पत्ता पल्टे जस्तो भयो।
जित्नुभयो नि। हजुर।
त्यसपछि we won the match, हामी थर्ड भयौँ त्यति बेला है।
हजुर।
अन्त इन्टायर त्यो एपिएफको चिन्ने नचिन्ने दाईहरू समर्थकहरू आएर मलाई उ गर्नुभयो कि, उचाल्नु भयो कि।
हजुर।
त्यति बेला चाहिँ मलाई लाइफमा फर्स्ट टाइम त्यो गेम हारे गेम त्यो हामीले कमब्याक गर्दाखेरि चाहिँ it feels so great and so nice. त्यो स्टिल मलाई अहिले पनि त्यो याद आउँछ कि त्यो रङ्गशालामा गयो भने मैले यसरी यो बेला फर्स्ट टाइम त्यसरी मैले गरेको थिएँ है भनेर त्यो चाहिँ फिल हुन्छ मलाई।
हजुर। नेपाली राष्ट्रिय भलिबल खेलाडी अनि एकदमै ह्यान्डसम पनि हिरो खेलाडी भनेर सबैजनाले ए त्यो हिरो खेलाडी कहाँ गएछ भनेर भन्ने हो क्या त्यहाँ सबैजनाले होइन भनेर चिन्नुहुन्छ।
हजुर
अब यसको एउटा राज पनि छैन, यहाँले एउटा मोडलिङतिर पनि बेला बेला ढल्किनुहुन्छ, फेरि नि होइन होइन खेलाडी भनेर यता पनि आउनुहुन्छ होइन।
हजुर
यो कसरी ब्यालेन्स हुन्छ अनि तपाईँलाई यो दुईतिरको माया चाहिँ कसरी बस्यो?
हजुर। यस्तो भएको थियो, मैले सुरुमा तपाईँको यो भलिबल स्टार्ट गर्नुभन्दा अगाडि नै घरमै हुँदाखेरि चितवनमा भरतपुरमा हुँदाखेरि चाहिँ मलाई अलिअलि बच्चैदेखि त्यो टिभी सोहरू, कमर्सियलहरू, एडहरू मनपर्ने कि।
हजुर। ए हजुर।
अनि म हेर्थेँ कि त्यो रनवेहरू पनि हेर्थेँ बच्चादेखि नै म त्यो रनवेहरू यसो हेर्ने कि त्यो नयाँ नयाँ कपडा लगाएको देखेर त्यो हिँडेको त्यो न्यू डिजाइनर ड्रेसहरू लगाएको देखेपछि मलाई कस्तो राम्रो यार यो भनेर म भन्थेँ कि ममलाई पनि राम्रो छ है भन्थेँ।
बच्चादेखि नै। हजुर। हजुर।
अनि म त्यसरी नै हेर्थेँ, त्यो एउटा इन्ट्रेस्ट हुन्छ नि त आफ्नो।
हजुर।
अनि मैले त्यसपछि बिस्तारै त्यो रहर पनि बढ्दै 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 गयो। तर मैले भलिबल स्टार्ट गरेदेखि चाहिँ मेरो त्यो टाइमिङ मिलेन, किनभने अब तपाईँको 10मा एसी दिनु पऱ्यो, 8मा ऊ गर्नु पऱ्यो, फेरि 9मा यता आएँ, त्यो एउटा टाइम ड्युरेसन चाहिँ हजुर एक्ज्याक्टली।
टुर्नामेन्ट परिरहेको हुन्छ टाइम टाइममा।
अनि फेरि तपाईँको मोडलिङ लागेपछि त सर्टेन ग्याप्स नै चाहिन्छ कि मोर देन 3 4 6 मन्थ कति बेला के पर्छ के हुन्छ, टाइमिङ मिलिरहेको थिएन। एन्ड then मैले +2 सकेँ, +2 सकेपछि त त्यो ग्याप त्यो ड्युरेसनमा चाहिँ होइन त I try भनेर मलाई ऊ पनि भएको थियो, तर मलाई पुस गर्ने मान्छे कोही थिएन।
हजुर।
अनि मलाई त्यो टाइममा सजेसन दिनुभएको नि मेरो आफ्नो दिदी सँगसँगै म यता क्लोज क्याम्पमा परिरहेको बेला हाम्रो आर्मी क्लबको कोच लोकेश बुढा, उहाँ एकदम फेमस कोच हुनुहुन्छ होइन, उहाँले नि मलाई धिरज तिम्रो यस्तो हाइट छ, एकचोटि ट्राई गर न त, देखाउँदैमा के हुन्छ, तिमीलाई गर्न मन छ भने गर भनेर उहाँले मलाई ट्रेनिङ सकेपछि चाहिँ ग्राउन्डमा हामी यसरी त्यो कुरा गर्दै थियौँ, गर भनेर मलाई पुस गर्नुभयो।
आफ्नै दिदी। हजुर। हजुर। हजुर।
अनि मैले रियलाइज गरेँ मलाई पनि गर्नु मन छ, कोचेसहरूले पनि भन्नुभएको छ, दिदीहरूले पनि सपोर्ट गर्नुभएको छ, ल अब चाहिँ म यो क्यापमा ट्याक्क म एउटा ट्राई गर्छु, let's see what happens, everything happen for a good.
हजुर। हजुर।
2024मा चाहिँ मिस्टर सुपर नेसनल भइरहेको थियो होइन, अडिसनहरू भइरहेको थियो। मलाई चाहिँ इन्टरनेसनल नेपालको झन्डा लिएर बाहिर फरफराउनु थियो कि नेपाललाई प्लेसमेन्ट लिएर आउनु थियो।
हजुर
अनि त्यसपछि मैले त्यो पेजेन्टमा अडिसनमा गएँ। अनि मैले अडिसनको फर्स्ट दिन नै म सेलेक्ट भएर अनि जजेहरू पनि इम्प्रेस हुनुभयो कि हाइट रहेछ, लुक्स रहेछ, राम्रो छ, अब अलिकति तिमीलाई ट्रेनिङ गऱ्यो भने you can represent Nepal in international platform.
हजुर
Because जति पनि तपाईँको यो मोडलिङ क्याटेगोरी यताउता छ, तपाईँको कसैको हाइट छैन या कसैको के छैन, त्यो हुन्थ्यो कि एउटा डिफेक्ट। अनि मलाई चाहिँ त्यो म माथि पोटेन्सियल देख्नुभयो कि मेरो अर्गनाइजरहरूले पनि, सो त्यो पुस मी।
हजुर
अनि त्यसपछि म उहाँहरूकै गाइडेन्समा, उहाँहरूकै रुल फलो गरेर पोलिसिजहरू यसरी ट्रेनिङ गर्नुपर्छ, के गर्नुपर्छ, सबै बिस्तारै आफैले त्यो बुझ्दै गएँ, ट्रेनिङ सिक्दै गएँ। सिक्दै गएपछि अफकोर्स राम्रो नै हुन्छ होइन।
हजुर
त्यसपछि अनि मैले त्यो ड्युरिङ the 1 month ट्रेनिङमा हाम्रो कोरियोग्राफर अर्को त्यति बेला मिस्टर सुपर नेसनलको दिपकाल कार्की, उहाँ नि फेमस नै हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि उहाँले ट्रेनिङ गर्नुभयो। त्यो एक मन्थमा मैले यति धेरै कुराहरू सिकेँ कि जुन चाहिँ मैले त्यो पेजेन्ट जर्नीमा मात्रै होइन, भलिबल सेक्टर्समा पनि it will be more helpful.
Implementation हुन्छ।
एक्ज्याक्टली. अनि त्यो भएर त्यो 1 मन्थको ट्रेनिङमा I did my best. अनि मैले त्यो थुप्रै सब टाइटल्सहरू पनि जितेँ, फिटनेस राउन्ड पनि जितेँ, अनि बेस्ट स्विमर राउन्ड पनि जितेँ, जुन चाहिँ हाम्रो हार्नेस जिप लाइन उता कुस्मामा भएको थियो।
हजुर हजुर।
त्यो एक्टिभिटीमा मैले यति धेरै कुरा सिकेँ कि त्यो मेरो लाइफ लङ इम्प्लिमेन्ट गर्छु कि मैले त्यो चाहिँ। अनि मैले मिस्टर सुपर नेसनल जितेर नेपालको झन्डा बाहिर इन्टरनेसनल प्लेटफर्ममा गएर नेपाल भनेर सबलाई चिनाएँ।
वाउ।
अनि they are so proud पनि मेरो अर्गनाइजरहरू म माथि। त्यसपछि मैले तपाईँको फिटनेस राउन्डमा पनि एमोङ 46 कन्ट्रिज म फिटनेस राउन्डमा थर्ड भएको थिएँ कि।
हजुर।
सुरुमा देख्दाखेरि त ए मभन्दा टल गाइजहरू, ए यस्तो म्यास्कुलिन होइन, कस्तो डर लाग्दो डरलाग्दो जानुभएको।
थोरै काटेँ, जस्तै यहाँले भन्नुभयो होइन फिटनेस राउन्डमा पनि थर्ड हुनुभएको भनेर, त्यहाँ चाहिँ सायद यहाँको यो खेलाडीको फिटनेसलाई कसैले पनि बिट गर्न सक्नु भएन।
हजुर, exactly, that's what I'm talking about के। एमोङ 46 कन्ट्रिज मैले फिटनेस राउन्डमा थर्ड हुनु भनेको is not a joke.
Not a joke, धेरै ठुलो कुरा हो।
आफैले प्राउड फिल भयो कि। अनि त्यसपछि मलाई त्यो सबै भलिबलले यो फिटनेसले दिएको हो नि त होइन।
हजुर हो।
अनि मैले रियलाइज गरेँ भलिबलले मलाई यस्तोसम्म गरेछ है, म नि भलिबललाई चाहिँ केही गर्नुपर्छ भनेर त्यो मनमा छ, गरी पनि रहेको छु, स्टिल गर्छु पनि।
हजुर। समय आउँदा गर्नु पनि हुन्छ।
एक्ज्याक्टली।
जस्तै यहाँले भन्नुभएको कुराहरूबाट होइन, झट्टै हेर्दाखेरि चाहिँ यो दुइटा चाहिँ उल्टो उल्टो छ जस्तो के, अपोजिट पार्ट हो।
हजुर हजुर
कसरी मोडलिङ अनि भलिबल मिल्दैन, यसमा केही पनि सिमिलारिटिजहरू छैन जस्तो लाग्छ बाहिर हेर्दा, तर कतिपय कुराहरू त सायद मिल्ने पनि छ नि।
हजुर हजुर हजुर
यहाँले भलिबलमा जति धेरै यहाँ फिट रहन पर्छ, डिसिप्लिनमा रहन पर्छ, किनभने मोडलिङमा पनि पर्छ।
हजुर, एक्ज्याक्टली सेम।
जस्तै यहाँले अनुभव गर्नुभएको छ सिमिलारिटिजहरू, जस्तै उता मोडलिङको यता भलिबलमा काम लाग्यो, भलिबलको यता मोडलिङमा काम लाग्यो, यस्तो के यो बारेमा बताइदिनुहोस् न।
एउटाको चिज अर्कोलाई बेनिफिट भइरहेछ कि।
हजुर हजुर
जस्तो तपाईँलाई भलिबलले डिसिप्लिन, डेडिकेटेड र अनुशासित सबै होइन एउटा सिकाउँछ, भलिबलले एउटा स्पोर्ट्सले स्पोर्टम्यानसिप सिकाउँछ, लिडरसिप सिकाउँछ, जस्तै त्यस्तै पेजेन्टले पनि सिकाउँछ कि।
हजुर।
किनभने पेजेन्टमा पनि you need to be consistent, you need to be more discipline होइन, डेडिकेटेड, स्पोर्टम्यानसिप। किनभने पेजेन्टमा पनि तपाईँको त्यो पेजेन्ट भनेर खालि रनवेमा हिँड्ने, ड्रेस लगाएर हाँस्ने मात्रै होइन हो, बाहिर मान्छेलाई कन्सेप्ट त्यही छ कि।
बाहिर मान्छेलाई मात्रै त्यो लाग्छ,
अनि पेजेन्ट भएपछि इङ्ग्लिस मात्रै बोल्नुपर्छ यताउता, नो। म चाहिँ के भन्छु भने तपाईँहरूको त्यो सोच छ भने you're totally wrong. Pageant पनि एउटा प्लेटफर्म हो होइन, where you can showcase your talents के होइन।
हेल्दी फुड पनि सिमिलारिटिज होला।
एकदम एकदम हेल्दी फुड होइन, तपाईँको आफ्नो हाइजेनिक कुरा आयो, अनि तपाईँको अरूलाई हेल्प गर्ने स्पोर्ट्ससिप मिन्स तपाईँको डिफ्रेन्ट नलेज।
राइट। हामीले टेलिभिजनमा बाहिरबाट हेर्दाखेरि लाइभ हुँदाखेरि जस्तै विभिन्न प्रश्न एन्सर, प्रश्न एन्सर यस्तो राउन्डहरू हुन्छ जुन यहाँहरूले पार गर्दै गर्दै, किनभने त्यो ट्रोफीसम्म पुग्नका लागि त धेरैवटा कुराहरू छ नि त जुन यहाँहरूले गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
जस्तै त्यो प्रश्नहरू कति चाहिँ भाइरल पनि भइरहेको हुन्छ, सबैजनालाई थाहा हुन्छ होइन।
हजुर,
अनि त्यो प्रश्नमा देशभक्ति कुराहरू होइन, जस्तै हाम्रो इतिहासका बारेमा, सायद यो नलेजहरू त सबैलाई हुन जरुरी छ। तपाईँहरू जस्तो युवा पुस्ताको लागि त झनै धेरै महत्त्वपूर्ण छ होइन।
एकदम एकदम। हजुर
जस्तै कतिजना खेलाडी हुनुहुन्छ या विभिन्न पेसामा हुनुहुन्छ भने पनि होइन म त यसमा छु होइन, म कसरी त्यसमा जान सक्छु होइन, अलिकति कस्तो अप्ठ्यारो महसुस गर्नुहुन्छ कि सबैजनाले।
हजुर
जस्तै कोही खेलाडीले नै पनि होइन, उहाँलाई मेरो लुक्स छ तर नै म खेलाडी हुँ नि त, मैले खेलाडी भएर कहाँ म चटक्क परेर हिरो भएर हिँड्न मिल्छ भन्नेसम्म कन्सेप्ट हुन्छ कतिजनालाई होइन।
हजुर हजुर
जस्तै यहाँले अहिले यहाँले गर्दाखेरि चाहिँ होइन धिरजले गरिरहनु भएको छ, म पनि धिरजले जस्तै गरेर कुनै होइन यसो प्रेजेन्टहरू जित्दिन्छु भन्ने आइरहेको छ भनेदेखि उहाँहरूलाई पनि हेल्पफुल हुनसक्छ होइन।
हजुर हजुर
सो त्यो प्रश्न, त्यो राउन्डहरू के के हुन्छ अनि कोही जान चाहनुहुन्छ भने उहाँले कसरी तयारी गर्न सक्नुहुन्छ? सो यहाँले अनुभव गर्नुभएको छ होइन, यहाँले त्यो ट्रफी जित्नुभएको छ, यहाँको अनुभव कस्तो रह्यो त्यो पनि बताइदिनुहोस्।
हजुर। त्यो तपाईँको different round takes different steps and strategies के। जस्तै तपाईँको स्विम सिट राउन्ड हुन्छ, जस्तै तपाईँको फिटनेस राउन्ड हुन्छ, कन्फिडेन्स राउन्ड हुन्छ, अनि त्यसपछि तपाईँको ट्यालेन्ट राउन्ड हुन्छ। त्यसमा तपाईँको त्यो जुन जुन राउन्ड हुन्छ नि त्यसले झन् तपाईँलाई it's makes you more wiser के, कुन राउन्डमा के गर्नुपर्छ भनेर।
हजुर,
अनि अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो यो मिसकन्सेप्सन छ, मेरो लुक्स वाइज, मेरो हाइट वाइज, मेरो यो ठिक छैन त्यो ठिक छैन होइन। ब्युटी पेजेन्ट भनेको खालि त्यो मेकअप लगाएर त्यो फोटो राम्रो आएर वाक हिँड्ने त्यस्तो मात्रै होइन कि। What matter is तपाईँको एडभोकेसी के छ, तपाईँले भन्न खोज्नु भएको के छ। जस्तै मेरो एडभोकेसी के थियो भने नेपालमा a lot of youths are going abroad in search of brighter future. जस्तै अब त्यो कुरा मैले भलिबलमा नि इम्प्लिमेन्ट भएको छ। भलिबलकै कुरा गर्नुपर्दा तपाईँको हाम्रै नेसनल टिमको सेट टिमको 3जना की प्लेयरहरू they are abroad now.
अहिले तत्कालै हाम्रो कप्तानको पनि आइसकेको छ।
एक्ज्याक्टली, म उहाँको नि इक्जाम्पल दिन्छु।
हजुर
हाम्रै नेसनल टिमको क्याप्टेन नै बाहिर जानुभएको छ कि, त्यस्तो छ।
हजुर
अनि त्यो तपाईँको सबैको पारिवारिक सिचुएसन एउटै हुन्छ भन्ने पनि छैन, तर at least what I want to say is national हिरोजहरूलाई, national प्लेयरहरूलाई नेपालमै सस्टेन गर्न गाह्रो भइरहेको छ कि होइन।
हजुर
त्यसको लागि अब हाम्रो फेडरेसन अर्गनाइजेसन तपाईँको यो एसोसिएसन नै नेपाल भलिबल एसोसिएसनको अध्यक्ष हाम्रो जितेन्द्र बहादुर चन्द, उहाँले नि आफ्नो फुल दिनुभएको छ कि प्लेयरहरूलाई कसरी चाहिँ नेपालमै बसाउने भनेर होइन, त्यस्तो गर्नुभएको छ।
हजुर
अनि म के भन्न चाहन्छु भने यो मोडलिङतिर पेजेन्टतिर खालि लुक्स वाइज अनि त्यो गोरो इङ्ग्लिस मात्रै नेसेसरी होइन कि, तपाईँको आफ्नो मेन एडभोकेसी मेन थिम के हो त। तपाईँ पेजेन्ट जोइन गर्नुभयो, तपाईँले रिसर्च गरेर आउनु भएन भने चाहिँ तपाईँ डुब्नुहुन्छ है। किनभने तपाईँको जुन तपाईँले जस्तै अब फर इक्जाम्पल तपाईँको एउटा बिजनेस गर्नु छ, अब बिजनेस गर्नु त्यसमा त नलेज अलिकति यसरी गर्छु यसरी गर्छु, मार्केटिङलाई यति, बजेटिङ यति गरेर छुट्याउनुहुन्छ नि त। एक्ज्याक्टली सेम प्रोसेस तपाईँ पेजेन्टमा नि आउनुहुन्छ भने थोरै रिसर्च गर्नुपर्छ। अब कसरी पेजेन्ट भनेको के हो, मोडलिङ भनेको के हो, difference between modelling and pageant के हो, पेजेन्टले बढी इम्फेसिस फोकस कसलाई दिन्छ, मोडलिङले कस्तोलाई दिन्छ, त्यो सबै नलेज चाहिँ अलिकति स्टडी गरेर आउनुपर्छ। किनभने मलाई चाहिँ म बिफोर पेजेन्ट जोइन गर्ने बेला त मसँग नलेज थियो, मैले रिसर्च पनि गरेको थिएँ, किनभने मलाई त जित्नु थियो कि नेपालको झन्डा उचाल्नु नै थियो, फरफराउनु थियो।
हजुर, फरफराउनु थियो।
अनि मैले त्यो गरेँ, कसरी त्यो कसरी हुन्छ, पहिलाको पास्ट विनर्सहरूसँग नि म मिटिङ गरेँ, कन्सल्ट गरेँ, उहाँहरूको आइडियाज लिएँ होइन। नमस्ते गर्दैमा कोही सानो हुँदैन कि।
हजुर,
हाम्रो के छ भने नेपालमा चाहिँ हेल्प माग्न जाँदा केही उ गर्न जाँदा फेरि अलिक हिचकिचाउने बानी छ कि। म चाहिँ त्यस्तो गर्दिनँ, मभन्दा त्यो मान्छेले अलिक बढी जानेछ भने म गएर सुन्छु, उहाँहरूको सल्लाह लिन्छु होइन।
एकदमै। हजुर हजुर
त्यो सो that मैले त्यो कुनै फिल्डमा त्यो गर्दाखेरि चाहिँ मलाई यस्तो यस्तो नलेज थियो, उहाँसँग डिस्कस गर्दाखेरि मसँग आइडिया छ है भनेर मैले अगाडि फर्दर एक्सन लिन पाएँ होइन।
हजुर।
त्यस्तै अनि मोडलिङमा नि तपाईँको त्यस्तै नै हो। म चाहिँ के भन्छु भने जे चिज पनि स्टार्ट गर्नु अगाडि एउटा प्री प्लान चाहिँ हुनुपर्छ।
यहाँले विदेश पलायनको कुरा गर्नुभयो होइन।
हजुर
हाम्रो देश नेपालमा खेलाडी मात्र होइन कि युवावर्गहरू विदेश पलायन चाहिँ हाम्रो सायद सबैभन्दा प्रमुख एक नम्बरमा रहेको हाम्रो समस्या रहेको छ।
हजुर
त्यसमा पनि खेलाडीको कुरा गर्दाखेरि अब फुटबलमा, भलिबलमा अब अहिले रिसेन्टै कुरा गर्ने हो भने धेरैजनाले होइन, धेरैजना चाहिँ पलायन भइसक्नु भएको छ।
हजुर, क्रिकेट
जो यस्तो राम्रो राम्रो खेलाडीहरू हुनुहुन्थ्यो, सायद हाम्रो देशमै बस्नुभएको भए, देशलाई रिप्रेजेन्टेट गरिरहनु भएको थियो भनेदेखि सायद राम्रो रिजल्ट पनि आउन सक्थ्यो होइन।
एक्ज्याक्टली, हजुर
जस्तै यहाँले यो भनिराख्दाखेरि तपाईँले कति होइन म चाहिँ बाहिर जाँदिनँ होइन भनेर भनिरहनु भएको हुन्छ।
हजुर।
जस्तै यहाँलाई चाहिँ के कुराले देशमा नै बस्न के कुराले मोटिभेट गर्छ?
त्यो तपाईँको नेपालमा चाहिँ 80% युथहरू सबै विदेश जानुको कारण तपाईँको नेपालमा केही नदेखेर केही भन्छन् होइन।
हजुर हजुर
गर्नेलाई यहाँ पनि छ, तपाईँको पिएचडी पढेर तपाईँको पानीपुरी बेचेको रेकर्ड पनि छ, अनि they are earning more than 3 lakhs per month छ नि त।
हजुर हजुर छ।
डिग्री मात्रै सबै कुरा नि होइन, गर्न सक्यो भने नेपाल पनि धेरै छ। एउटा तपाईँले एउटा स्टार्टअप बिजनेस गर्न चाहनुहुन्छ भने इभन तपाईँको ब्याङ्कहरूले पनि लोन दिइरहेको छ त होइन।
हजुर
सबै कुरा तपाईँको यो गभर्मेन्टले दिएन, मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो छ यस्तो यस्तो छ भन्नुको सट्टा थोरै एकचोटि ट्राई गर्ने कि भन्छु म चाहिँ।
हजुर
Why don't you give a try? एकचोटि ट्राई गर्दा फेरि भयो भने त you don't need to go abroad. तपाईँको यो मनी, यो फेम, यो सबै मान्छेले बनाएको हो कि होइन।
हजुर
जस्तो पैसा मात्रै चाहिन्छ, पैसा मात्रै चाहिन्छ भन्ने होइन कि। तपाईँले पैसा कमाउँछु भनेर जानुभयो भने तपाईँको लाइफ पैसै कमाउनमा बित्छ, त्यो you never get a chance to live his life. म चाहिँ के भन्छु भने मान्छे कमाउनु कि सुरुमा, अन पिपुल, त्यसपछि त्यो पैसा भन्ने कुरा अटोमेटिकली आउँछ कि।
हजुर
पहिला मान्छे कमाएपछि त्यसपछि त्यो मनी भनेको सेकेन्डरी थिङ हो मेरो लागि चाहिँ।
हजुर
अनि त्यो तपाईँको फेसिलिटिज छैन, कुनै एउटा नेपालमा केही बसेर अर्निङ पनि छैन, यत्रो यत्रो पढिया छ होइन, हाम्रो युथ्सको प्रब्लम। अनि यहाँ अब के गर्दा नि जे गर्दा नि हुँदैन, घरमा ऋण छ ड्याड ममको, यसरी पढाउनु भएको छ, अब त्यो तिर्नको लागि त म त विदेशै जानुपर्छ, विदेशै जान्छु भनेर ऋण लिने पनि थुप्रै छन् यहाँ होइन। र म चाहिँ के भन्छु भने एज अ युथ होइन, हामीमा पोटेन्सियल छ के, सबै विदेशमा गयो, सबै विदेशमा गयो, नेपालमा बस्ने को त? सबै हाम्रो मम ड्याडहरू। अब उहाँहरूलाई नयाँ यो बिजनेस आइडियादेखि लिएर तपाईँको new innovation, new modern technology बारेमा they are totally unaware. हामीसँग त के छ, नलेज छ, त्यो युज गर्न पायौँ नि त हामीले। अब तपाईँलाई अर्निङ नै गर्नु मन छ भने एउटा स्यालेरी वाइज अफिसमा या अर्गनाइजेसनमा गएर काम गर्दा नि भयो। अब आफ्नै बिजनेस खोल्छु भने साथी ग्रुपहरू गर्ने, तपाईँको मन्थली तपाईँले खाजा खाएर घुमेर 30,000 40,000 फ्याल्नुहुन्छ भने त्यो दुई चारजना साथी मिलेर 30 30 30 गऱ्यो भने तपाईँको चारजनाको त 4 3 12, 1,20,000 भयो। त्यो 1,20,000मा you can start off any business होइन। जस्तै तपाईँले क्लोथिङ चाहियो कि ब्रान्ड चाहियो कि एउटा फुडको ऊ चाहियो कि एउटा सुरुमै तपाईँको अब तपाईँको इन्टरनेसनल्ली खोल्छु भनेर त त्यसरी त सकिँदैन होइन। एउटा सस्टेन गर्नलाई चाहिँ नेपालमा नि सानो बिजनेस गरेर या केही सेक्टरमा लागेर गर्न सक्यो भने चाहिँ यहाँ पनि छ है भविष्य। किनभने हामीले कति न्युज आइरहेको देख्छौँ नि, हामीले युट्युबरहरूले यति कमायो, एउटा गेम खेलेर एउटा काठमाडौँमा घर बनायो CR7 होराले, अनि त्यसपछि टिकटक लाइभ बसेर हामीले कति पैसा कमाछन्। त्यो एउटा प्लेटफर्म नै छ नि त, त्यसलाई टोटल्ली युटिलाइज गर्न सक्यो भने त पैसा भनेको आउँछ जान्छ, that's a different thing.
हजुर।
तर पैसाकै लागि बाँच्नु is the wrong thing.
अन्य नेपाली युवा र खेलाडीहरूमा धेरै फरक छ, किनभने कति युवाहरूलाई यस्तो बाध्यता छ होला, सायद उहाँहरूलाई जान पर्ने हुनसक्छ, फ्यामिली ब्याकग्राउन्ड या भनौँ उहाँलाई सानो थोरै सानो एमाउन्ट पनि उहाँले अर्न गर्न नसकिरहनु भएको होला।
हजुर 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 हजुर
तर बाहिर विदेश पलायन हुनुभएको खेलाडी, हामीले कुरा गरिरहेको खेलाडीहरू भनेको सबै नेसनल टिममा रहनुभएको खेलाडीहरू हो।
हजुर हजुर
किन अन्य खेलाडी त कति जानुभयो आउनुभयो, कोहीसँग तथ्याङ्क पनि छैन र थाहा पनि हुँदैन।
हजुर
यो त हामीले समाचारमा विभिन्न सोसल मिडियाहरूमा सुनेको भरमा देखेको भरमा भनिरहेका छौँ होइन। तर अहिले हामीले भलिबल राम्रो भइरहेको छ भन्दा एउटा नेसनल टिममा आइसक्नु भएको नेसनल खेलाडी, नेसनल प्लेयर, त्यसमाथि क्याप्टेन होइन, उहाँको फेसिलिटिजहरू, उहाँको अर्निङ हेर्ने हो भनेदेखि धेरै नै राम्रो छ, जति अन्य युवासँग कम्पेरिजन गर्नलाई मिल्दै मिल्दैन होइन।
हजुर हजुर, त्यही माथि क्याप्टेन। हजुर हजुर हजुर
अहिले त भलिबल सङ्घले पनि एउटा केही प्रोत्साहनको रूपमा केही एमाउन्ट पनि दिने गरेको छ, त्यसमाथि कति धेरै टुर्नामेन्टहरू भइरहेछ भलिबलको होइन, र कति जिती पनि रहेको हुन्छ, फर्स्ट सेकेन्ड थर्ड जे भए तापनि।
हजुर हजुर हजुर
अनि इन्टरनेसनल लेभलको खेल पनि धेरै नै उहाँहरू जान सक्नुहुन्छ, बाहिर गइरहनु भएको हुन्छ।
हजुर
त्यति भइराख्दाखेरि पनि खेलाडीहरूलाई चाहिँ फेरि विदेशले नै तान्छ भन्ने जस्तो चाहिँ यहाँ पनि नेसनल प्लेयर हुनुहुन्छ होइन, त्यो राष्ट्रिय टिममा यहाँ धेरै घुलमिल हुनुभएको छ, यहाँहरूको त्यो कुराकानी हुन्छ, साथीहरू पनि त्यहीँभित्र हुनुहुन्छ होइन।
हजुर हजुर।
यहाँलाई चाहिँ इन्डिभिजुअलले चाहिँ के लाग्छ, किन उहाँहरू यति धेरै उहाँहरूलाई केले तान्छ विदेश जानलाई?
अब यस्तो हुन्छ तपाईँको छुट्टै, मलाई चाहिँ के लाग्छ भने छुट्टै मान्छेको छुट्टै सोच हुन्छ कि, जस्तो मेरो सोच चाहिँ छुट्टै छ।
हजुर
जस्तै मान्छेलाई जति भए पनि पुग्दैन भन्छ भने हाम्रो मम ड्याड भन्नुहुन्छ नि, जस्तै मान्छेले 1000 कमायो भने they go for 2000, उसलाई 1 लाख कमाएको छ भने they go for 2 lakh, त्यस्तो हुन्छ कि त्यो जति ऊ भए नि पुग्दैन क्या मान्छेको।
हजुर
यो पहिल्यैदेखि नै आएको कुराहरू हो होइन, अलिकति लोभ लालच अलिकति मनमा सबैको हुन्छ, हामी नेपालीहरूको मात्रै होइन, वर्ल्डमा जहाँसुकै मान्छेहरूको।
हजुर हजुर।
हाम्रो गभर्मेन्ट स्टेबल छैन एउटा कुरा होइन, त्यो गभर्मेन्ट स्टेबल नभएपछि सबै तपाईँको यो जुन चाहिँ चाहे त्यो स्पोर्ट्स फिल्ड होस्, स्पोर्ट्स एकदमै त्यो भएर हामीलाई स्पोर्ट्समा मात्रै होइन, सबै बिजनेसदेखि लिएर बिजनेस अन्टरप्रेनरहरू जति पनि हुनुहुन्छ नेपालमा, उद्यमीहरू सबलाई ऊ छ कि अहिले डर पनि छ कि, डर पनि छ, घाटा पनि छ, नाफा सबै भनौँ न।
सानोतिनो उथल पुथल त भइहाल्छ। हजुर।
एउटा म चाहिँ के भन्छु, मेन रिजन चाहिँ नेपालीहरू विदेश जानु कारण चाहिँ उनीहरूलाई बढी फेसिलिटी चाहिएको कि जस्तो लाग्छ।
अबका दिनका धिरजजीका योजनाहरू के रहेका छन्?
मेरो चाहिँ मलाई चाहिँ फ्यान्सहरू, मेरो आफ्नो सपोर्टर्सहरूले, सबै साथीभाइहरूले के भन्नुहुन्छ भने जति बेला पनि अब तपाईँले मोडलिङ त स्टार्ट गरिहाल्नुभयो, तपाईँ अब कन्टिन्युटी मोडलिङतिर दिने हो कि यता पेजेन्ट के अरे भलिबलतिर दिनुहुन्छ? म चाहिँ एउटै, मैले त्यो भन्दा भन्दा थाकी पनि सकेँ होइन, स्टिल पनि भन्छु म होइन।
हजुर हजुर
अनि मलाई यहाँसम्म पुऱ्याएको सबै भलिबलले गरेर हो होइन। मेरो फर्स्ट प्रायोरिटी जहिले पनि भलिबल हुन्छ। इनफ्याक्ट म तपाईँको यो 6 मन्थ सुप्रामा टोटल्ली इङ्गेज भएँ, टोटल्ली बिजी भएँ, किनभने सुप्राको पनि there are rules and policies. म टोटल्ली भएपछि एउटा एकचोटि एउटा तपाईँ के भन्छ त्यो दुईतिर लड्डु दुईतिर हात हालेर हुँदैन कि। त्यति बेला मैले अनि सोचेँ म अहिले यो सर्टेन टाइम ड्युरेसनमा चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गर्नु भनेको is not a joke, right? त्यति बेला टुर्नामेन्टहरू पनि अलिक कम भएको थियो, केटीहरूको म्याचहरू भइरहेको थियो।
हो
अनि त्यही बेला मैले त्यो टाइम सबै आफ्नो त्यो डायरीमा लेखेर एउटा टाइम प्रि प्लान गरेर म त्यो ड्युरिङ that 6 month एउटा दुइटा म्याचहरू छुट्यो होइन, तर तपाईँको म त्यो 6 मन्थ चाहिँ टोटल्ली फोकस भएर सुप्रामा लागेँ कि।
हजुर
अनि त्यही भएर मैले सुप्रामा त्यो जितेर पनि एज अ विनर बाहिर गएर बाहिर पनि प्लेसमेन्ट लिएर आएको छु होइन। त्यो मलाई मात्रै होइन, तपाईँलाई पनि हो, सारा नेपालीलाई प्राउडको विषय हो नि त होइन। त्यो नेपाललाई प्लेसमेन्ट ल्याएको छ अनि त्यो भयो।
हो हजुर
अनि मलाई त्यो नेम फेम यो धिरज काजी बस्नेत भनेर चिन्नुहुने सम्पूर्ण साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ भने मेरो फर्स्ट प्रायोरिटी जहिले पनि भलिबल हुनेछ।
हजुर
मलाई यो ठाउँमा पुऱ्याएको सबै भलिबलले हो, यति गरेको सबै भलिबलले हो, तपाईँहरूको सबैले मलाई चिन्नु भएको नै भलिबल खेलेर हो। सो म भलिबल चाहिँ अझै खेल्छु। मेरो यो मोडलिङमा साइड बाई साइड म यो टाइम तपाईँको जुन बेला त्यस्तो हुँदैन, एउटा ब्यालेन्सिङ गर्दै लिएर गइरहेको छु होइन। कहिले गेम नभएको बेला यतापट्टि काम हुनसक्छ होइन, कहिले यतापट्टि काम नभएको बेला यता गेम हुनसक्छ, त्यो मिलाउँदैछु। सँगसँगै म पढ्दै पनि छु, ब्याचलर अहिले कम्प्लिट चाहिँ भएको छैन, पढ्दैछु।
हजुर। अहिले पनि धिरजलाई भलिबल र मोडलिङमा कुन रोज्नुहुन्छ भनेर सोध्यो भने
Blindly I will go for volleyball, there is no doubt.
volleyball. यति भए चाहिँ अब कसैले केही पनि क्वेसन गर्नु हुँदैन।
Exactly, no.
यहाँ पढ्दै पनि हुनुहुन्छ, मोडलिङमा पनि यहाँले धेरै राम्रो राम्रो ट्रोफी ल्याइसक्नु भएको छ होइन, यहाँले भनिसक्नुभयो।
हजुर हजुर
अब एज अ खेलाडी यहाँले गर्नुभएको कन्ट्रिब्युसन पनि राष्ट्रलाई पनि थाहा छ, सबैजनालाई थाहा छ होइन।
हजुर हजुर।
कसरी म्यानेजमेन्ट कसरी गर्नुहुन्छ होइन? यहाँले टाइम म्यानेजमेन्ट पनि कोर्स गर्नुभएको छ कि क्या हो?
त्यो भन्दा यस्तो हो, लाइफ भनेको एउटा लर्निङ प्रोसेस हो होइन।
हजुर
तपाईँले के भन्छ तपाईँको पढाइ सँगसँगै मैले मोडलिङ यता ऊ पनि गरिरहेको छु अनि यता स्पोर्ट्समा पनि ऊ गरिरहेको छु। यस्तो हुन्छ तपाईँको management is the best thing के। तपाईँले म्यानेज गर्न सक्नुभयो भने you can reach higher के।
हजुर
जस्तै तपाईँको एउटा जस्तै अब मैले देख्छु मेरो कलेज पनि छ यता गेम पनि छ, म त उ गर्नै सक्दिनँ होइन। It's all about your mindset. College बिहान हुन्छ, दिउँसो के गर्ने त, I'll go for मोडलिङ। त्यसपछि म्याच हुन्छ, त्यति बेला मोडलिङ होल्ड गर्ने, I'll go for sports. त्यस्तो हो नि त। एउटा तपाईँको म्यानेज गर्दै एउटा टक्क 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 मिलाउन सक्यो भने चाहिँ you can go higher, त्यो भन्छु म चाहिँ। अनि as a business management student manage गर्नु त मेरो स्पेसलिटी नै भइहाल्यो।
हजुर त्यहाँबाट पनि सहयोग भइरहेछ।
हजुर
हजुर। जस्तै अब यहाँको बिङ अ प्लेयर यहाँको एउटा फ्यानहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब मोडलिङमा लागिसकेपछि अनि यति धेरै यो ट्रफी नै हात पारिसकेपछि पनि केही फ्यानहरू त्यताबाट बन्नु भएको छ होइन।
हजुर हजुर एकदम
अब यता भलिबल फ्यानहरूले एज अ खेलाडी हेर्न चाहनुहुन्छ, यता अब मोडलिङतिरबाट फेरि नयाँ आउनुभएका फ्यानहरूले चाहिँ यहाँलाई फेरि खेलाडी होइन, यो लुक्सलाई यो हाइटलाई चाहिँ हामी अर्कै प्लेटफर्ममा देख्न चाहन्छौँ भन्नुहुन्छ होला।
हजुर। मिस्टर सुपरनेसनल हजुर। होइन, let me interrupt you on this. यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने मलाई प्रेजेन्ट यो मोडलिङको फिल्डले पनि मलाई प्लेयर नै भनेर चिन्छ, थाहा छ मोस्टली के।
हजुर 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 हजुर
ऊ चाहिँ आयो भने मिस्टर सुपरनेसनल हिजो ए हिजो नेसनल भलिबल प्लेयर है भनेर मलाई भनिहाल्छ कि। हिजो भर्खर हाम्रो अग्नि ग्रुप यो महेन्द्र कम्पनीसँग मिटिङ भएको थियो हाम्रो सुप्राको टिमसँग, उहाँले चिन्नु हुँदो रहेछ कि।
हजुर हजुर हजुर
अनि मिस्टर सुपरनेसनल ए मिस्टर सुपरनेसनल अहिलेको त नेसनल प्लेयर है भन्नुभएको थियो क्या, we were in मिटिङ त्यो पानी पोखरीमा।
हजुर
अनि मलाई कस्तो प्राउड फिल भयो कि मलाई मोडलिङको नि अलमोस्ट एभ्रीले नेसनल प्लेयर हो भन्ने चाहिँ थाहा छ कि, एथलिट भनेर चिन्छन् मलाई मोर देन मिस्टर सुपरनेसनल भनेर।
हजुर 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 हजुर। अब मोडलिङबाट आउनुभएका फ्यानहरूले चाहिँ यहाँलाई फेरि भोलि गएर यो लुक्सलाई यो हाइटलाई होइन हिरो होइन नेसनल हिरो त यहाँ अलरेडी हुनुहुन्छ होइन, अब त्योभन्दा एउटा नायकको हिरो त्यो एउटा स्टारको रूपमा पनि देख्न चाहने उहाँहरूको त इच्छा हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँले त्यो बारेमा थोरै यसो साइड बिजनेस अहिले त के खेलाडीको पनि होइन अटोबायोग्राफीमा एउटा मुभीहरू बनिरहेको होइन इक्जाम्पलहरू छन् होइन।
हजुर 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 हजुर
जस्तै यहाँलाई त्यस्तो केही अवसर आयो भने या भनौँ आफ्नो फिल्डलाई पनि प्राउड गर्ने, आफ्नो राष्ट्रलाई पनि त्यसबाट फाइदा होस् त्यस्तो आयो भने चाहिँ यहाँले त्यो के माइन्डसेट के राख्नु भएको छ अहिले?
हजुर हजुर।
त्यस्तो अवसर आयो भने यहाँले कसरी लिनुहुन्छ?
त्यो त्यस्तो अवसर पाउनु नै ठुलो कुरा हो एउटा चाहिँ होइन। अब पाएँ भन्दैमै झ्याप्पै नै जानु भएन, त्यसको बारेमा पहिला अब सुरुमा केही पनि, जस्तै तपाईँले अब एउटा म्युजिक भिडियोमा जाँदाखेरि अब त्यसै अब केही गरे हुँदैन, त्यसलाई सिक्न लिपसिङ चाहियो, अलिकति क्यामेरा फेस गर्न सक्नु पऱ्यो, अलिकति एक्टिङ पनि सँगसँगै सिक्नु पऱ्यो होइन।
हजुर हजुर, आउनु पर्यो। हजुर
सबै कुरा प्रिपेयर भएर नै जान्छु होला गएँ भने चाहिँ। र त्यो अफर आयो भने चाहिँ म त्यो अफरलाई चाहिँ इग्नोर गर्दिनँ, लिन्छु।
हजुर
किनभने त्यो लाइफमा पाएको कुराहरू, त्यो अफर पाएको कुराहरू कहिले पनि मिस चाहिँ गर्नु हुँदैन क्या होइन। ट्राई गर्ने ठिक छ, चल्ला नचल्ला, मान्छेले राम्रो भन्ला या नभन्ला, सबै कुरा मान्छेकै ओपिनियनमा गर्ने त होइन नि त, आफूले नि त गर्ने हो नि त, आफ्नो डिसिजन हुन्छ लाइफ।
हजुर
किनभने यो लाइफ हाम्रो आफ्नो हो कि, अनि यो लाइफमा डिसिजन हामीले लिने हो, अरू मान्छेले होइन। हामीले अरू मान्छेको त सल्लाह सुन्ने हो होइन र, उहाँहरूको नलेज एक्सपिरियन्स सुन्ने हो, उहाँहरूले राम्रो भन्नुहुन्छ नराम्रो भन्नुहुन्छ त्यो लिने हो।
हजुर
राम्रो कुराले राम्रो सकारात्मक रूपले लिनु पऱ्यो, नकारात्मक रूपलाई पनि एउटा लर्निङको फेजमा लिन सक्नु पऱ्यो कि होइन।
हजुर।
त्यही नै भन्छु म चाहिँ।
एकजना अग्रजले मलाई अन्तर्वार्ताका क्रममा बताउनु भएको थियो होइन, अहिले अब विभिन्न खेलाडीहरू नै किन नहोस् होइन, खेलाडी मोडलिङमा जो भए पनि अलिकता पपुलारिटीले चाहिँ होइन सायद अलिकति अहिलेको हाम्रो पुस्ताहरूलाई डिस्ट्र्याक्ट गरिरहेको छ होइन, एज अ खेलाडीहरूलाई पनि, किनभने उहाँहरू एकैचोटि स्टार हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै यहाँ पनि, यहाँ त अब दुईवटा पाटो छ यहाँको होइन, दुइटैबाट नै यहाँलाई पपुलर बनाएको छ र हुन पनि पर्छ र यहाँ धेरै पपुलर पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले चाहिँ जस्तै यहाँलाई चाहिँ होइन पर्सनली कतिको इम्प्याक्ट गरेको छ, या भनौँ फाइदा धेरै भएको छ, घाटा धेरै भएको छ, या भनौँ कस्तो हुँदो रहेछ आफूलाई त्यो भित्र तपाईँले अनुभव गर्दाखेरि चाहिँ कतिको उथल पुथल हुँदो रहेछ धेरैजनाले चिन्दा, किनभने तपाईँहरूको एउटा उमेर भनेको पनि अलिकति गाह्रै हुन्छ नि त त्यो, किनभने तपाईँहरूलाई अलिकति सस्टेन रहन गाह्रै हुन्छ होइन, तपाईँहरूको त्यो आफ्नो दोष पनि उमेरको दोष पनि हुन्छ।
हजुर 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 हजुर।
जस्तै यसलाई चाहिँ तपाईँले कसरी हेर्ने गर्नुभएको छ, यदि समझदार हुनुहुन्छ?
म चाहिँ के भन्छु भने तपाईँको लाइफमा तपाईँको एउटा स्टारडम, फ्यान्डम, यो पपुलारिटी भनेको त्यो भनेको केही पनि होइन कि, यो तपाईँको आफ्नै साथीभाइहरूले बनाएको हो कि, आफ्नै यो उसले।
हजुर
तपाईँले आफ्नो प्रोफेसनल लाइफ र पर्सनल लाइफ छुट्याउन सक्नु भएन भने चाहिँ गाह्रो हुन्छ, एकदम नै गाह्रो हुन्छ।
हजुर,
किनभने तपाईँको प्रोफेसनल लाइफ भनेको either you're sportsmanship, athlete or modelling. Personal life भनेको I can hang out with my friends and भनौँ न साथीभाइहरू, फ्यामिलीसँग, that's my personal life होइन। अनि प्रोफेसनल लाइफ म यता स्पोर्ट्समा यताउता अब कति बेला के गर्दैछु भन्ने चाहिँ थाहा हुनुपर्छ है मान्छेलाई।
डिस्ट्र्याक्ट गर्छ कि गर्दैन?
डिस्ट्र्याक्ट तपाईँको डिस्ट्र्याक्ट त हरेक कुराले गर्छ नि, डिस्ट्र्याक्सन पनि चाहिन्छ अलिअलि, थाहा छ लाइफमा। किनभने तपाईँको डिस्ट्र्याक्ट भएर एउटा केही रङ भयो भने ल म चाहिँ रङ बाटो जाँदैछु है, गाइड गर्ने मान्छे पनि सँगसँगै हुनुपर्छ। अनि त्यसपछि मलाई चाहिँ गाइड गर्ने मेरो फ्यामिली, मम ड्याड, यति मसँग यस्तो त्यो भनौँ न साथीभाइ जस्तो हुनुहुन्छ क्या मसँग मम ड्याड पनि।
हजुर
यसो गर्दा भएन है भनेर के छ यार, बेला बेला जिस्केर क्या हामी मुभीहरू पनि सँगै हेर्न जाने, हरेक कुराहरू कि एकदम नै सजेस्ट गर्नुहुन्छ। मलाई चाहिँ त्यो एकदम ब्लेस फिल हुन्छ that I have got a such parents है। मम ड्याडलाई चाहिँ म मेरो बेस्ट फ्रेन्ड नै भन्छु होइन।
हजुर हजुर
अनि त्यही हो मलाई अब मैले कुनै अब जस्तै अब इभन मलाई इन्टरभ्यूमा जाँदाखेरि तपाईँको एउटा यसरी बोल्दाखेरि अलि राम्रोसँग बस है, अलिकति मिलेको छैन राम्रोसँग एन्सर they भनेर इभन सिकाउनु पनि हुन्छ कि मलाई एकदम नै।
हजुर हजुर, एकदम सपोर्ट गर्नुहुन्छ परिवारबाट।
मलाई त्यही भएर तपाईँको यो फ्यामिलीको सपोर्टले नै म यहाँ पुगेको हो कि।
हजुर,
तपाईँको जे जस्तो भयो भने फ्यामिलीको सपोर्ट छैन भने त्यो माथि पुग्न गाह्रो हुन्छ कि। मलाई चाहिँ मोडलिङ गरे पनि, यो यता स्पोर्ट्स भलिबलतिर उ गरे पनि होइन, सबमा ठिक छ राम्रो गर, we trust you होइन। ट्रस्ट चाहिँ सबसे ठुलो कुरा हो, ट्रस्टमा दाग लाग्नु भएन। बाँकी थिङ भनेको it's a life भन्नुहुन्छ कि।
धेरैजनाहरूले तपाईँको उमेरको मानिसहरूले होइन, जस्तै उहाँहरूको अजिब गरिब फ्यानहरू हुने गर्नुहुन्छ क्या।
हजुर हजुर
जस्तै अब अहिले त केही गर्नै पर्दैन, नाम सर्च गरेर टक्क टक्क म्यासेज गर्दा नि भयो, जे गरे नि भयो, जसरी पनि ट्रोल गर्न सकिन्छ क्या अहिले गर्ने हो भनेदेखि होइन।
हजुर हजुर हजुर
जस्तै यहाँलाई त्यस्तो कुनै एउटा होइन जाँदा जाँदै रमाइलो कुरा गरौँ न, जस्तै कसैले चाहिँ खतरावाला प्रेम प्रस्ताव राखिदिएको होस् या भनौँ अलिकति क्रेजी केही अलिकति अनेक थरीका म्यासेजहरू यस्तो केही आएको यहाँलाई कतिको आउँछ?
हजुर हजुर। यस्तो हुन्छ तपाईँको ड्युरिङ the matches, अब हामी त कहिले पोखरा गएको हुन्छ, कहिले कुन कुनामा पुगेको हुन्छौँ होइन, त्यति बेला अब there are lots of fan, केटा भए पनि तपाईँको केटी भए पनि there are lots of fan नि त। अनि they shout our name, Dhiraj Dhiraj या कोही प्लेयर भनेर। अनि त्यति बेला चाहिँ फोटो खिच्ने यताउता गर्दाखेरि रोज पनि फुत्त दिने, कागजमा एउटा त्यो देखेर दिने, त्यस्तो चाहिँ इन्सिडेन्ट चाहिँ धेरै भएको छ।
ए हजुर हजुर, अलिक राम्रै खाले इन्सिडेन्ट भएको छ।
राम्रै खालको भन्नाले त रोज दिने, I love you जिस्काउने यताउता।
ए हजुर, अझ फोन नम्बर भेटाएर फोन गरिदिइराख्ने त्यस्तो पनि हुन्छ अरे नि।
इभन मलाई तपाईँको धनगढी, हजुर त्यस्तो पनि छ, त्यस्तो पनि छ।
हजुर
अनि I don't know how they got my numbers है, तर त्यस्तो पनि छ।
हजुर
म तपाईँको ठुलो फ्यान भनेर कल गरेको ऊ पनि छ। अनि म ड्युरिङ the match धनगढीमा जाँदाखेरि त्यहाँ म्याच भइरहेको थियो होइन, एउटा केटी हुनुहुन्थ्यो, उहाँ एउटा साइडमा हुनुहुन्थ्यो, गेम हेरिराख्नु भएको थियो, उता हुनुहुन्थ्यो, एकदम घाम थियो कि, यस्तो घाम थियो त्यहाँ मलाई खेल्न गाह्रो भयो कि।
हजुर
अनि त्यसपछि एकछिन ठ्याक्क त्यो टाइम आउट भएको थियो, दौडेर आएर त्यो उसले रुमाल यस्तो गरिदिनु भयो कि मलाई त्यो कति त्यो ऊ के खुसी भयो क्या त्यो म होइन।
हजुर, माया। हजुर
यस्तो फ्यान्स पनि छ जसले त्यो तपाईँको सबै फ्यान्स नराम्रो हुन्छ भन्ने पनि छैन होइन, सबैको इन्टेन्सन राम्रो हुन्छ भन्ने पनि छैन, त्यो आफूले छुट्याउने हो नि त होइन, के राइट हो के रङ हो त्यो त एज अ ह्युमन बिङ सबैले थाहा हुन्छ।
हजुर हजुर, हो, हजुर
तर तपाईँको त्योसम्म चाहिँ म अहिलेसम्म त्यो फ्यान चाहिँ भेटेको थिएन होइन। जे होस् खुसी लाग्छ भलिबलले गर्दा फेरि म यसो दुई चारजनाले चिन्छन् मलाई होइन, आफ्नो साथीभाइहरू घर जाँदा पनि धिरज राम्रो गरिरहेछ, अझै राम्रो गर भन्नुहुन्छ।
हजुर, हजुर,
मम ड्याड सबै अङ्कलहरू घर अनि गाउँघरको अङ्कलहरू बुद्धिजीवीहरूले नि ल ठिक छ यस्तो गर के अरे यति राम्रो गर्दैछ अझै गर्नुपर्छ। अनि मलाई के सम्झाउनुहुन्छ भने फेरि तपाईँको राम्रो कुरा हजारवटा गरे पनि त्यति देख्दैनन्, तर नराम्रो कुरा एउटा गरे भने चाहिँ देख्छन् है, त्यो चाहिँ एकदम विचार गर्नुपर्छ भन्नुहुन्छ।
हो।
अनि त्यो चाहिँ सोध्छु मैले।
धिरज काजी बस्नेत जस्तै सफल हुनका लागि गर्नुपर्ने दुईवटा कुराहरू के के हुन्?
हजुर, what I want to suggest to all the youth and to everyone which watching this live होइन, के भन्न चाहन्छु भने लाइफमा केही गर्नु छ भने you have to get yourself out from your comfort zone.
हजुर
के जहिले कम्फर्ट जोनमा बसेर उ गर्न चाहिँ द्याट्स रङ भन्छु म चाहिँ होइन। तपाईँले केही एचिभ गर्नु छ, केही सपना देख्नु भएको छ भने त्यो घेराबाट बाहिर आउन सिक्नुपर्छ क्या। किनभने त्यो घेरामा तपाईँ बसिराख्नु भयो भने तपाईँले दुनियाँ देख्नु हुँदैन कि। तपाईँ बाहिर तपाईँको ड्रिम यहाँ छ भने तपाईँको यहाँबाट त बाहिर आउनु पऱ्यो, घेराबाट त बाहिर आउनु पऱ्यो। अनि त्यही म चाहिँ के भन्छु सबैलाई, get yourself out from your comfort zone, comfort जोनबाट बाहिर आउनु भयो। अनि अर्को कुरा चाहिँ नेभर गिभ अप, त्यही नै हो। तपाईँको त्यो ट्राई गर्दै जाने, होला नहोला आफ्नो ठाउँमा छ, रिजल्ट मात्रै खोज्ने पनि होइन नि त होइन। तपाईँको के हुन्छ भने भलिबल मैले खेल्छु भनेर सबै म्याच जित्छु भनेर सोचेको थिइनँ नि त, कति म्याच हारिन्छ, we learn from them, कहाँ मिस्टेक भयो, कसरी मिस्टेक भयो, अझै कसरी, एक्ज्याक्टली त्यस्तै हो।
हजुर, टिमवर्क हो यो। हजुर,
तपाईँ लाइफमा जहिले जित्छु भनेर सोचेर अगाडि बढ्यो भने चाहिँ गाह्रो हुन्छ, गाह्रो चाहिँ तपाईँको डामाडोल नै हुनसक्छ कि। जित्छु भनेर होइन, राम्रो गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ definitely you can reach higher भन्छु म चाहिँ।
धिरजलाई धेरैले माया गर्नुहुन्छ होइन, यहाँलाई माया गर्नुहुने, मन पराउनु हुने यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरूकै साथ सपोर्ट मायाले आज म यो ठाउँमा पुगेको छु। आगामी दिनहरूमा पनि हजुरहरूकै साथ सपोर्ट चाहिनेछ मलाई, चाहे त्यो स्पोर्ट्स फिल्ड होस्, चाहे त्यो पेजेन्ट्री फिल्ड होस्, मलाई यसरी नै सपोर्ट गर्नुहोला। I just wanted to say thank you so much and love you all.
आज हामीले धिरजसँग यहाँको पुरा जर्नीको बारेमा कुरा गऱ्यौँ होइन, स्पेसल्ली यहाँको खेल यात्राको पनि र मोडलिङको पनि कुरा गऱ्यौँ। पक्कै पनि यहाँको यो इन्सपायरिङ जर्नी सुनेर धेरैजनालाई प्रेरणा मिल्नेछ र यहाँको आगामी दिनका लागि यहाँलाई धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you so much the.
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने धिरजजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ अतिथिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।